आजको दिन शनिबार यो याद रहनेछ, यो याद रहनेछ। जसरी काबो भर्देले गेम खेल्यो, सोचेको थिएन यार, सोचेको थिएन यो किसिमले अर्जेन्टिनालाई यो किसिमको दबाब पर्नेछ, अर्जेन्टिना यो खेल जित्न यति गाह्रो हुनेछ, एक्स्ट्रा टाइममा जानेछ, एक्स्ट्रा टाइममा पनि त्यति दुःख गरेर जित्नेछ, त्यो हामीले सोचेको थिएन। इफ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, दुईवटा कुरा चाहिँ गर्नुहोस्, सेयर भन्ने कुरा गाह्रो छ गर्न, यो दुईवटा कुरा चाहिँ पक्कै पनि गर्नुहोस्। र एकचोटि अर्जेन्टिना फ्यान हुनुहुन्छ भने आफ्नो फिलिङ्स चाहिँ लेखिदिनुहोस् है, कस्तो पर्यो, किनभने यो काबो भार्दे हो, अरू टिमसँग भएको पनि अलिकति फरक पर्थ्यो, तर काबो भार्देको विरुद्धमा 3-2, 2-2 सुरुमा गेम जानु कतिको इमोसन्ससँग खेलिदियो त यो खेलले, मलाई भन्नु होला, कमेन्ट सेक्सनमा लेख्नु होला, म पनि तपाईँहरूको कमेन्ट पढ्नेछु। मलाई सबभन्दा रमाइलो लागेको पार्ट भनेको चाहिँ जुन किसिमको सोच र चिन्तनको साथमा यो काबो भर्देको टिम पनि आइरहेको थियो। र मैले धेरै अगाडि जब उनीहरूले रिजल्ट पनि निकाले स्पेनसँग र उरुग्वेसँग, मैले गार्डियनमा चाहिँ एउटा आर्टिकल पढेको थिएँ, त्यो थियो कब्रालको बारेमा, जसले आज स्कोर गरेका छन्। मैले त्यो डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू पनि गएर एकचोटि पढ्नुहोस् होइन। उनले भनेका थिए कि म जर्मनीको फिफ्थ टायरमा थिएँ, सुरुमा त म ट्वान्टेको एकाडेमीमा थिएँ, त्यसपछि म जर्मनीको फिफ्थ टायरमा 850 युरोजको लागि म फुटबल खेलिरहेको थिएँ। म मेरो घरका बाआमालाई भन्ने गर्दथेँ कि तपाईँ चिन्ता नगर्नुहोस्, मेरो सबै थोक फुटबल हो, म यसबाट नै अर्निङ गर्छु, म यसबाट नै कमाउँछु र म तपाईँहरूलाई यसबाट नै पाल्छु, मेरो लागि सबै कुरा फुटबल हो। र उनले के भने भन्दाखेरि जब अर्जेन्टिनाको विरुद्धमा उनीहरूलाई 1%को पनि चान्स दियो, उनले के भन्यो भन्दाखेरि हामीलाई 1% जित्न सक्छ त सोचेको रहेछ नि त, 1% हामीले सोच्न सक्छौँ त सोचेको रहेछ नि त। यो काबो भर्देको टिममा जो पनि छ त्यो 1%कै लागि नै बस्या हो। यी खेलाडीहरू त्यो 1%को पर्खाइमा थिए, त्यो 1% कहिले आफ्नो लागि 100% बन्छ भन्ने पर्खाइमा थिए र उनीहरूको लागि हौसला त्यहीँबाट थियो। कब्रालले त आफ्नो घरमा डस्टबिनको ब्यागले त्यो पर्दा बनाउने गर्थे, पनि उनको लागि यो स्टेजमा आएर खेल्नु नै ठुलो कुरा थियो। उनी त्यसपछि फिफ्थ टायरबाट बेन्फिकाको लागि खेले, जोसे मोरिनोको अन्डरमा खेले र आज उनले अर्जेन्टिनाको विरुद्धमा स्कोर गरे। के चाहियो योभन्दा, के चाहियो त योभन्दा? र स्कोर पनि यस्तो, कुनै पनि अर्जेन्टिनाको फ्यानले त्यो हेर्छ भने छ्या गोल भयो भन्न सक्दैन, केही निशब्द छोडिदिन्छ, त्यस्तो किसिमको गोल थियो त्यो। पुरै रूपमा नै गाह्रो बनाइदियो आज अर्जेन्टिनालाई। र हामी फुटबलको कुरा गर्नेछौँ, हामी खेलेको गेमको बारेमा पनि कुरा गर्नेछौँ, इमोसन्सलाई थोरै बेर साइडमा पनि राख्नेछौँ, किन भन्दा त्यति सजिलरी इमोसनमा भावनामा मात्रै बगेर जिते होइन काबो भर्देले। काबो भर्देको लागि यो जस्ट उनीहरू इमोसनल भयो, उनीहरू स्पेनलाई यो गरे, उरुग्वेलाई गरे, अब अर्जेन्टिनालाई, किनभने कहानीको माग होइन नि यो। हरेक चोटिमा उनीहरूले खेल्ने फुटबलको तारिफ गर्नुपर्नेछ। यो 5 लाख जनसङ्ख्या बोकेर आएर त्यहाँबाट छुत्रिएर, त्यहाँबाट निक्लिएर बाहिरको देशहरूमा, जर्मनीमा, नेदरल्यान्ड्समा बसिरहेका यिनी व्यक्तिहरूको समूहबाट बनेको टिम हो यो, जसको हो एउटा एन्सेस्टर काबो भर्देमा छ, जसको उनीहरूलाई माया छ त्यो ठाउँप्रति, तर फुटबल पनि उनीहरूले उत्तिकै राम्रो खेलेका छन्। आज अर्जेन्टिनालाई गाह्रो बनाए, आज अर्जेन्टिनालाई गाह्रो बनाए। जुन अर्जेन्टिनाको बारेमा लिक्विड फुटबलको कुरा गरिन्छ, एउटा स्मुथ फुटबलको बारेमा कुरा गरिन्छ, स्पेसमा जान्छ अर्जेन्टिना, यसरी खेल्छ, उसरी खेल्छ, डिपलले यस्तो गर्छ, इन्जोले यस्तो गर्छ भनिन्छ, होइन। आज त्यो कुरा छैन, आज कुरा काबो भर्दे छ। काबो भर्देले कति राम्रो फुटबल खेल्यो भन्ने छ। हो, इमोसनल साइडमा पनि कुराहरू छन् होला, त्यो 5 लाख जनसङ्ख्याबाट आउने कुराहरू छन् होला, त्यो एउटा भोजिङ्गाको जुन एउटा 40 वर्षको उमेरमा पनि उसले आएर भोजिनाले गरेको कुराहरूको बारेमा होइन, त्यो छ होला, बट फुटबल खेलेको छ। 4-5-1को ब्लकमा बसेको थियो, कतैबाट पनि चल्न दिएन अर्जेन्टिनालाई। भोजिङ्गाले यस्तो पनि होइन कि सेभ मात्रै गर्ने, बल उडाउने मात्रै गरेनन्, जब उनलाई प्रेस परिरहेको थियो उनी त्यो बललाई टक्क छक्काएर त पास पनि खेलिदिन्थे र ट्याक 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 त्यो पास खेलेर विङमा स्विच, त्यो दोस्रो गोल जुन गरे त्यो गर्दाखेरिको प्ले हेरौँ त एकचोटि, कति वाइड बसिरहेका थिए त्यहाँ कब्राल, र त्यो बल हात उठाएर रिसिभ गर्छ, त्यसपछि इनसाइड सुट गोल। यहाँ आफूले चाहेको तरिकाले फुटबल खेलेको छ। र my God बुबिस्ता यार, कस्ता कस्ताले गर्न नसकेको कुरा गरेर देखाइदियो यो कोचले, यो टिमले।
मलाई त आजको फुटबल नै मन परेको छ। इमोसन आफ्नो ठाउँमा छ, स्टोरी आफ्नो ठाउँमा छ, अर्जेन्टिना हो त्यो आफ्नो ठाउँमा छ, तर आज जुन किसिमको फुटबल खेलिएको छ, र एउटा कुरा म फेरि पनि भन्छु, यो विश्वकपमा जाँदै गर्दाखेरि पहिलो खेल जब अर्जेन्टिनाले खेलेको थियो अल्जेरियाको विरुद्ध, म त्यति बेला पनि भिडियो बनाउँदाखेरि मैले के बोलेको थिएँ भन्दा सकेको थियो है अल्जेरियाले बेला बेलामा दोस्रो हाफमा स्पेसल्ली त्यो मिडफिल्डभित्र घुस्न सकेको थियो है मैले भनेको थिएँ। तर त्यस्तो अस्ट्रियाले पनि त्यो प्रेस गरेर देखाएको थियो है, त्यो क्वालिटी नपुग्या हो मैले भनेको थिएँ। हो जोर्डनसँग त सक्ने चान्सै छैन, जोर्डनसँग त जोर्डनले त्यो गर्न सक्ने चान्स नै छैन, र पनि जोर्डनले एक गोल त गरेको थियो। त्यही भएर म यो कुरामा अडिग के रहन्छु भने अर्जेन्टिनामा त्यो एउटा मजाको कमजोरी छ। अर्जेन्टिना लास्ट टाइमभन्दा, यो मैले ठुलो कुरा गरेको होइन, केही नभए पनि 2 गुणा कमजोर छ। जति अर्जेन्टिना पहिलाको वर्ष राम्रो थियो, अर्जेन्टिना 2 गुणा कमजोर छ। तर फेरि पनि यो अर्जेन्टिना हो, यो लियोनेल मेस्सी हुन्। अब भने खेल इजिप्टसँग छ, त्यो पनि खेल गाह्रो पर्नेवाला छैन, त्यो पनि खेल गाह्रो पर्नेवाला छैन। अर्जेन्टिनाको लागि गाह्रो पर्ने खेलहरू भनेका पछिका हुन्, अगाडि त्यो अब टेबल टप भइसकेपछि र जुन ट्र्याकमा उरुग्वे आउँथ्यो भने पनि गाह्रो पर्दैन होला, बरु काबो भर्देले जति गाह्रो बनाइदियो र डिजर्भिङली पनि, डिजर्भिङली पनि होइन, डिजर्भ पनि गर्छ उनीहरू। अर्जेन्टिनाको लागि एउटा मात्रै समस्या हो, त्यो भनेको अगाडिको राउन्डमा जाँदाखेरि यदि कुनै पनि टिम्सहरू जससँग त्यो क्वालिटी छ, जो खेल्दिन सक्छ होइन, त्यो विकनेसलाई अझै बढी एक्सप्लोइट गर्न सक्छ भने के गर्ने त? तर सबभन्दा फन्नी पार्ट के हो भने अहिलेको पालि ठुलो टिम त्यस्तो कोही पनि त्यस्तो खेलेकै छैन। फ्रान्स हो एउटा टिम जसलाई देख्दाखेरि लाग्छ कि they deserve to be in a final होइन, खेल देख्दाखेरि। बट त्यो बाहेक अरू टिमहरू हेऱ्यो भने सबै ठुलो टिमको पारा उस्तै नै छ होइन। त्यसले गर्दा अर्जेन्टिनामाथि त्यो फोकस त रहला, तर अर्जेन्टिना पनि यस्तै अवस्थामा छ जहाँ अरू ठुलो टिमहरू पनि छन् है। म बेल्जियमलाई त गन्दिनँ होइन, बट अरू ठुलो टिमहरू पनि त्यही अवस्थामै छ। सो त्यसले गर्दाखेरि ओभरअल पिक्चर चाहिँ यो रहेको छ कि there is a weakness जुन सानो टिमहरूले पनि बेला बेलामा एक्सप्लोइट गरेको थियो, आज एउटा ब्लकमा बसेर त्यो कुरालाई यो टिमले पनि हेऱ्यो। सो रोड अलिकति बम्पी त बम्पी छ, बट टिम्सहरू त्यो एउटा टक्कर दिने छैनन्। अनि I don't think Egypt पनि त्यो हुनेवाला छ। आज पनि इजिप्टको गेम हेऱ्यो भने मार्मुसको पर्फर्मेन्स हेरेपछि my God यार, I don't know यार, लाइक म बुझ्दैन कि मार्मुसमाथि कसरी हुन्छ नि यार, 100 मिलियनको साइनिङ्सहरू कमन है, 100 मिलियनको साइनिङ्सहरू जस्टिफाई हुन धेरै गाह्रो हुन्छ यार। सो मार्मुस पनि त्यो हिसाबले जस्टिफाइड चाहिँ आज पनि पर्फर्मेन्स थिएन यार इजिप्टको लागि। ओहो, भेरी भेरी विक प्लेयर यार, very weak player for Egypt यार यो वर्ल्ड कपमा चाहिँ मार्मुस। सो अब हामी एकचोटि सर अब आउने नै छौँ यो लयमा कि जहाँ हामी हरेक खेलको बारेमा कुरा गर्नेछौँ, इन the sense आज भएको म्याचेसहरूको बारेमा। अस्ट्रेलिया फालिएको छ है, इजिप्टले अस्ट्रेलियालाई पेनाल्टीमा हराएको थियो र त्यो सँगसँगै अस्ट्रेलिया यहीँ सकियो भनौँ है। असोरले गरेको गोल, जो नम्बर 8 का खेलाडी रहेका छन्, उनले गरेको गोल त्यही नै एउटा निर्धारित गोल हुन पुग्यो इजिप्टको लागि। अब त्यसपछिको म्याच भनेको चाहिँ कोलम्बिया भर्सेस घाना थियो। I think one of the most uninterested game भन्छु यार म। I think यो राउन्ड अफ 32 को एउटा मात्र यस्तो गेम होला आफ्टर फ्रान्सको game, which was very boring, which was nothing हुन्छ नि। घानाले चान्सै क्रिएट गर्न सकेन, कोलम्बियाले नदिएको पनि होइन, त्यहाँ हो होइन, कोलम्बिया पनि आफ्नो टपमा थिएन, बट चान्सै क्रिएट गर्न सकेन होइन। Then I think एरियासले राम्रो खेल्यो, Luis Diaz on and off नै छ, डियाज बल त पाउँछ बट अगेन केही छैन। रोड्रिगेजलाई सेकेन्ड हाफमा सब गरिदिएको थियो, त्यसपछि आएर अन्तिमतिर कोइन्तेरोले बहुत राम्रो खेलेको छ। I think कोइन्तेरो एकदम इसेन्सियल हुनेवाला छ कोलम्बियाको लागि होइन, एउटा एक्सपिरियन्स भएको प्लेयर र त्यो लेफ्ट फुट उनको जसरी चल्छ, he will be someone to watch. र I think Switzerland र यो कोलम्बिया कस्तो राम्रो फिट छ यार। If someone has watch Switzerland होइन, यस्तै यस्तै हो टिम, यस्तै यस्तै हो स्विजरल्यान्ड र यो कोलम्बियामा मैले खासै त्यस्तो डिफ्रेन्स देखाएको छैन होइन। मेबी डिफेन्सको दुइटा सेन्टर ब्याकको पेयरिङ बेटर हो कि कोलम्बियाको होइन, त्यो मलाई लाग्छ। नत्र सिमिलर सिमिलर टिम नै हो है फेरि, एम्बोलो, भार्गास होइन, त्यसपछि एन्डोए होइन, मजाम्बी होइन, एउटा एउटै खालको प्रोफाइल भएको केटाहरू यिनीहरू पनि होइन। सो एउटा जे होस् मेरो विचारमा चाहिँ सिमिलर काइन्ड अफ प्रोफाइलको बिचमा चाहिँ यो राउन्ड अफ 16 को म्याच छ।
यसपछि राउन्ड अफ 16को म्याचेसहरू जुन पनि छ, ब्राजिल, नर्वे, यो सबैको बारेमा भिडियो आउँदैछ, टेन्सन नगर्नु, भिडियोहरू आउँदैछ। त्यो भिडियोको पर्खाइमा बस्नु, यही च्यानलमा आउँछ, अरू कतै आउँदैन होइन। क्याजुअल पण्डितमा चाहिँ हामी डिस्कसन गरिरहेको छौँ र त्यो प्रिभ्यू भिडियोजहरू चाहिँ दुवैतर्फबाट हामी कुराहरू गर्नेछौँ। इफ अब मेरो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गर, लाइक गर र if casual पण्डितलाई पनि सब्सक्राइब गरेको छैनौ भने क्याजुअल पण्डितको पनि लिङ्क त्यहीँ छ, क्याजुअल पण्डितलाई पनि सब्सक्राइब गर। हामी 1K पुग्ने ट्राईमा छौँ र यहाँसम्म भिडियो हेरेकोमा एकदम धन्यवाद। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।